हेलो एभ्रिवान, नमस्ते। आजको भ्लग सुरु हुन्छ मेरो कम्पनीको होस्टेलको बाहिरबाट र आज हाम्रो गाउँले दाइ नेपाल जाँदै हुन्छ कोरियाको लामो बसाइपछि र हामी इन्टरनेसनल एयरपोर्ट इन्चन एयरपोर्टसम्म जाँदैछौँ। र आजको हाम्रो पुरै बस यात्रा हुनेछ 2.5 घन्टाको। र यसरी दाइलाई एयरपोर्टसम्म पुऱ्याउन जाँदा पनि आफूलाई पनि नेपाल भने चाहिँ जाउँ जाउँ हुने।
भोलि मलाई यहाँको एयरपोर्टबाट मोटेलबाट जानु गाह्रो, म चलाउँ न त्यत्रै अर्को लिए भए तर
ठ्याक्कै एयरपोर्ट पछाडि आइपुग्यो, इन्टरनेसनल एयरपोर्ट। फाइनली हामी चाहिँ अहिले दाइलाई यहाँ ल्याइपुऱ्याएको होइन। म चाहिँ आज यसरी हो देखाउने मात्रै हो कि आज चाहिँ। यसो गर्दाखेरि त आफै घर गए जस्तो हुँदो रहेछ होइन।
होइन
खासमा को घर गएको? सन्तोषजी पो घर जानुभएको जस्तो छ त।
होइन, देशमा राजा चाहियो राजा चाहियो भन्दैछ, भले राजालाई पुऱ्याउनु चाहिँ आज एयरपोर्ट आइयो।
हाम्रो घले राजा
भले राजा
राजा गालेमा त लक्ष्मीमा त तिमीहरू
यहाँको एयरपोर्ट देख्दा पनि मन चसक्क हुन्छ नि हौ। राम राम। यो चाहिँ तलको चाहिँ यो ट्रेन स्टेसन हो। यहाँबाट चाहिँ मुनि स्वात्तै जाइपुग्न सकिन्छ हामी। अनि यहाँको बाहिरी भाग अब हामीले यहाँ बोर्डिङ पासभन्दा बाहिर जस्तै छ क्या। यहाँभित्र छिरिसकेपछि जो पनि छिर्न पाउँछ। हाम्रो जस्तो बाहिरै कुर्नुपर्छ बाहिरै बस्नुपर्छ भन्ने चाहिँ हुँदैन। यति राम्रोसँग भित्रको सिन पनि देखाउँछु तपाईँहरूलाई। अनि फाइनली हाम्रो दाइ चाहिँ आज 6 वर्ष कोरियामा काम गरेर नेपाल जाँदै हुनुहुन्छ। यस्तो राम्रो मन्द मुस्कानका साथ तपाईँ होइन नेपाल जाँदै हुन्छ।
च्यात्तर च्यात्तर
ए यताबाट भले राजा यता
च्यात्तर च्यात्तर। अनि दाइ अब घर त जाउँ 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 भइराखेको होइन, भिजा पनि सकियो तपाईँको, कति खुसी हुनुहुन्छ है?
च्यात्तर च्यात्तर जानु पर्यो नि, जानु पर्यो, जानु पर्यो। खुसी पनि छु तपाईँको एउटा,
एउटा के हो के हो
हजुर दुखी पनि छु, साथीभाइ छोडेर जानु पाउनु पर्छ होइन।
2-4 दिनको लागि। ल हेर्नु त ल भित्रको सिनहरू कस्तो छ त। आमामामामामा यहाँ त होइन घाम पानी सब कुछ छेलिन्छ, यस्तो मजाले बस्ने ठाउँ हो नि त यहाँभित्र त। धेरै सजिलो छ नि। अब यहाँ चाहिँ हाम्रो के छ भने यहाँ टिकटमा चाहिँ यो EFGH लेखाएको छ। हाम्रो टिकटमा चाहिँ कुनबाट काटेको होइन, अनि भरे खोज्न पनि सजिलो छ। ईबाट भने ईकै लाइनमा जाने, एफ भने एफै होइन, अनि जी भने जी, अनि यसरी त्यहाँ माथि ओह यसरी राखिदिएको हुन्छ, मान्छे झुकिँदैन क्या यहाँ। अनि त्यहीँ बस्ने, अब सिधै त्यहाँदेखि कहाँ जाने के गर्ने भन्ने यताउति खोज्नु नि पर्दैन। ट्याक्क आफ्नो टाइम भएपछि चेकिङ भएपछि लगेज सगेज हाल्ने, यहीँ अगाडि हुन्छ। अब यहाँबाट चाहिँ आफैले अहिले चाहिँ दिँदैन, त्योभन्दा 2-3 घन्टा 4 घन्टा अगाडि अथवा टाइमिङ भएपछि यहाँबाट आफैले आफ्नो पासवर्डहरू राखेर सबै अनि बोर्डिङ पासबुकहरू अनि सजिलो छ। यहाँ चाहिँ भित्र पुरै घुम्न पाउँछ यहाँ अब आउने जाने मान्छेहरू। अनि हेर्नु न कस्तो राम्रो देखिन्छ है, कस्तो हुनुपर्छ त एयरपोर्ट, सब कुरा छ यहाँ। यो चाहिँ
रहने आएर अलमल
टोइलेट पनि यस्तो छ क्या, 5 स्टार होटल जस्तो छ क्या। त्यो पछाडि देखिएको चाहिँ बोर्डिङ पासको लागि छिरेको मान्छेहरू, अनि पछाडि यता अगाडि बस्ने चाहिँ सबै पर्खेर होइन आफ्नो टाइमिङ रुँगेर बस्ने मान्छेहरू हो। बरु बसेर जाँदा नि त्यत्रो खर्च हुन्थेन रहेछ। राति त खतरा बिल उठ्दो रहेछ नि, 2,60,000 तिरेको।
राति नै है, राति त यागन होला नि त, यागन
2 बजीतिर पुगेको थिएँ म, यागानको त खतरा आउँदो रहेछ। यता आयो
एकैचोटि आयो। ए फ्लाइट त निकै पो रहेछ त,
हामी खै तलमा झऱ्यो यार, यो तलै झर्छ।
त्यही त नि। होइन ए यता चाहिँ पो रहेछ त, उता हेर
ल मान्छे आएपछि चाहिँ यहाँ तल झर्ने ठाउँ चाहिँ यो, जस्तै आउँदाखेरि जाँदा चाहिँ माथिल्लो फ्लोरमा छ, झर्दा चाहिँ तल्लो फ्लोरमा मान्छे यहाँनिर इमिग्रेसन चेकिङ भएर पास आउट हुने ठाउँ चाहिँ यहाँ हो। लगेजहरू सबै आउने ठाउँ है। अब हामी चाहिँ फर्किने गरेको दाइलाई मोटेलसम्म होटेलसम्म पुर्याएर भोलि बिहान दाइ आउनुहुन्छ, अनि हामी चाहिँ घर फर्किने। अब बाहिर निस्केर यहाँबाट चाहिँ फेरि यहाँ ठ्याक्कै यहीँबाटै बसहरू लाग्छ क्या, जहाँ कहाँ जाने, यहाँबाट चाहिँ ठ्याक्क बस ट्याक्सी ट्रेन, यो पारि चाहिँ ट्रेन हो। अनि खाएको छैन, खाना पनि खाने। ट्याक्सीको लाइन ठेगाना
त्यो
भिआइपी
राम्रो राम्रो सिनहरू आएको।
को मार्फत पनि त अब भोलि हाम्रो शुभचिन्तकहरूले यो भिडियो हेर्छ होला होइन। अनि आजको यो मुख्य यो केन्द्रबिन्दुको पात्र भनेको चाहिँ हाम्रो सेतो कलरको ज्याकेट लाउनु हुने हाम्रो घल्याङ राजाज्यू भोलि आफ्नो होइन पहिलो कार्यकाल 6 वर्ष सकेर चाहिँ नेपालको यात्रामा हुनुहुन्छ। घल्याङ राजालाई हामी सबैको तर्फबाट र जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, भिडियो हेर्ने हुने सबैको तर्फबाट शुभ यात्रा भन्न चाहन्छौँ। तर यो पक्कै पनि भिडियो घलेयाङ राजा चाहिँ घर पुगिसकेको हुन्छ भन्ने पनि मलाई
विश्वस्त छु, झुक्क्याउनुहुन्न,
त्यो पनि हुनसक्छ। भरे राति अब एडिट गऱ्यो भने हाम्रो भरे नै हेर्न सक्नुहुन्छ, नत्र भने यो भनेको उहाँ घर पुगिसकेपछि हेर्न सक्नुहुन्छ। घलेयाङ राजाज्यू, तपाईँ अब यो भ्लगमा पनि केही समयलाई अब छुट्दै हुनुहुन्छ, के छ, कस्तो लागिरहेछ तपाईँलाई?
छुट्दै हुनुहुन्छ होइन? के गर्नु सर, भोलि अब लागिहाल्ने हो।
हजुर
आज तपाईँहरूले यहाँसम्म ल्याइदिनु भएछ, यसको लागि धन्यवाद होइन।
हजुर हजुर।
यो हाम्रो माया
आमा यो त ऋण तिरेको हो नि पहिले, अब
तपाईँको सद्भाव सधैँ रहिरहोस्
हो त नि, पहिले तपाईँले ऋण लाउनु भएको थियो, त्यो ऋण तिरेको हो। सिधै भन्नुपर्दा के बराबर।
होइन। तपाईँको बराबर भयो आज,
ल आँसु नझार्नुहोस् है मोहन सर, यहाँभन्दा होइन नेपालमा धेरै विशेष विशेष मान्छे पर्खिरहेछ, त्यही भएको कारणले गर्दा त्यो निराशको त्यो खोइ अनुहार त पुरा निराश छ त आज फेरि।
के गर्नु त हुनु भएन।
बिदाई कार्यक्रम
यो मेरो भएको
यहाँ छोडेर बिदाईवारी गर्दैछौँ। अब एकैचोटि हामी 3 महिनापछि भेट्ने है, फोन कलमा कुरा गर्ने हामी तपाईँ हामी। र दाईको कोठा चाहिँ दामीमा हामीले चाहिँ सुरक्षित तरिकाले छोडेका छौँ।
अन्तिम दिन राम्रै
ल्यान्डिङ
अन्तिम दिन।
ठाउँमा सुताएर पठाउँदैछौँ हामी उहाँलाई।
ल है दाई, तपाईँलाई शुभ यात्रा, राम्रोसँग जानु होला। अब भोलि खै हेन्चे गरौँ न,
के भएर छिर्दैन त हौ, सबै बिग्रिएको परेको हौ।
थिचेर झार्नु न, थिचेर थिचेर
थिच्नु न। हो स्याबास।
ए थिच्नु पर्ने रहेछ त।
ल
भले राजा।
ल त्यसो भने तपाईँहरू हस्।
कोरिया बसेको छ। ल शुभ यात्रा है दाई। यहाँ चाहिँ किन पानी सुकाएछ त है?